नमस्ते, गुड मर्निङ सम्पूर्ण साथीहरूलाई फेरि पनि स्वागत छ। दर्शकबिन, यहाँ टियु क्रिकेट मैदानमा अहिले काम चाहिँ निकै नै भइरहेको छ ग्राउन्ड बाहिर भित्र भने। यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो यो 1 नम्बर हाइमास्ट पोल छ, यसमा यो प्यानल फाउन्डेसन राखेर माटो फिलिङ गरिएको थियो भने त्यो माटो फिलिङ गरिएको भागतिर चाहिँ यो मङ्की जम्परले यहाँ यसलाई कुचेर दबाएर दह्रो बनाउने काम चलिरहेको छ। र यो विधामा पनि नरोकिएको यो फ्लड लाइटतिरको काम अहिले चाहिँ निकै तीव्र गतिमा गइरहेको छ भने अब छठपछि चाहिँ एउटा ठुलो टिम चारैतिरबाट खटिनेछ। फ्लड लाइट, केबल, हाइमास साथसाथै पावर हाउसतिर ठुलो जनशक्ति देख्न पाउनेछौँ, जुन जनशक्तिले एकै दिनमा दुईवटा हाइमास्ट पोल पनि उठाएको थियो र मौसमले पछिल्लो चरण साथ दिएसँगै अहिले काम पनि निकै नै देखिएको छ चारैतिरबाट। देख्न सक्नुहुन्छ हाम्रो यो इस्ट जोनबाट देखिएको यो टियु क्रिकेट मैदानको दृश्य। एनपिएल सिजन 2 आउन मात्र अब 3 हप्ता मात्र बाँकी छ भने 3 हप्ता पनि छैन। त्यसको लागि यहाँ भित्र बाहिर काम चाहिँ निरन्तर चलिरहेको छ। फ्लड लाइटतिर पनि बिहानैदेखि काम चलिरहेको छ, बिदामा पनि काम रोकिएको थिएन भने अब भोलि पर्सिदेखि झन् यो क्यानको यो फ्लड लाइटको सम्पूर्ण टिम बाहिर भित्र ग्राउन्डतिर भरिभरा हुनेछ भने अर्को यहाँ देख्न सक्नुहुन्छ साथीहरूले हाम्रो यो एकदमै चर्चामा रहेको यो बिल्डिङ। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ जुन हाम्रो इस्ट जोनतिरको यो प्यारापिट छ, यसको अगाडिपट्टि यहाँ जाली लाउने काम सकिसकेको र साथसाथै यसमा माथि काँडेतार लाउने काम पनि सकिसकेको थियो भने यो जाली लाउने यो जुन लगाएको भाग थियो यसमा चाहिँ कलर लगाएर पनि सकाइसकेको छ। हिजो यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो हाम्रो इस्ट जोनतिर रहेको यो दृश्य। अहिले जाली लाउने काम निरन्तर चलिरहेको छ। यो 60,000 स्क्वायर फिटतिर अलिकति 5-7 मिटर बाँकी छ भने अन्य यो यतापट्टिको भागमा चाहिँ यो काँडेतार यसरी राखिएको छ, मुनि जाली र यसमा चाहिँ यो रातो कलरको चाहिँ रङ लगाएर पनि कम्प्लिट भइसकेको छ भने यहाँ छेउमै अर्को तपाईँहरूले देख्न सक्नुहुन्छ यो रेलिङ झन्डै आधी मिटरको यो जालीबाट आधी मिटरको यो दूरीमा यतातिर रेलिङ छ भने यतातिरबाट बल्ल कुर्सीहरू सुरु भएको छ। यो कुर्सी सहितको दृश्य यो इस्ट जोनतिरको। र साथीहरू, यो हाम्रो 4 नम्बरमा रहेको हाइमास्ट पोल भने यो 4 नम्बरमा पनि प्यानल फाउन्डेसनहरू राखिसकेको छ र साथसाथै यसमा पनि माटो फिलिङको काम सकाइसकेको छ। अहिले काम त सोचेभन्दा निकै नै बिदामा पनि काम भयो भने जस्तो फ्लड लाइटले एउटा माहौल तताएको छ। पछिल्लो चरण मौसमले पनि निकै साथ दिएको, जुन हाम्रो यो 2 हप्ता जति मौसमले साथ दिएको थियो त्यो 2 हप्ताको अन्तरालमा चाहिँ 4वटा हाइमास्ट पोल उठाएको थियो साथीहरू। र त्यो साथसाथै यता प्यानल फाउन्डेसनतिरको काम पनि निकै नै भएको थियो। यहाँ एकै दिनमा दुईवटा हाइमास्ट पोलसम्म उठाउने भनेपछि त मौसमले नै अलिकति डिस्टर्ब गरेको रहेछ भन्ने देखिन्छ। साथसाथै दर्शकबिन, यो हाम्रो टियु क्रिकेट स्टेडियम जुन एनपिएलको लागि एकदमै तयारी अवस्थामा रहेको छ। एनपिएलको लागि यहाँ धमाधम काम भइरहेको छ ग्राउन्डभित्र र एनपिएलको लागि तयार हुँदै गरेको र सुन्दर आकर्षक देखिन थालेको यो त्रिवी क्रिकेट मैदानको दृश्य। र साथीहरू, जुन यो घेरबार छ यहाँ देख्न सक्नुहुन्छ, प्यारापिटको साइडबाट सर्लक्कै यो घेरबारको काम सुरु भइसकेको छ र अब यतातिर जाली राख्ने काम पनि सुरु हुन्छ भने यतातिर यो केबलको लागि पनि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यसरी यो अन्डरग्राउन्ड गरेर यसरी नटबोल्टहरू कसेर लाने काम सुरु भइरहेको छ र यताबाट यो सम्पूर्ण कामहरू भइरहेको छ। साथै यो पानी ट्याङ्की पनि रहेको छ यो माथि। र यतातिरबाट चाहिँ अब जाली राख्ने काम पनि सुरु हुनेछ। त्यसको लागि यहाँ तलमाथि डन्डीहरू राखिसकेको अवस्था छ। यो तपाईँहरूले देखिरहेको यो हाम्रो प्यारापेट साइडतिरको दृश्य हो। यसरी यो जाली राखेर अब जुन यो माटो भरेको भाग छ यो बिचमा यता ढोका राखिनेछ भने यताबाट यो दर्शकहरूलाई प्यारापेटतिर लगाइनेछ। त्यसको लागि सम्पूर्ण ब्लकहरूमा यसरी नै यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। फेरि यतापट्टिको ब्लकमा पनि यसरी नै यो ढोका छोडिएको छ। साथसाथै साथीहरू, जुन यो हाम्रो 5 नम्बरमा रहेको हाइमास्ट पोल छ, यो 5 नम्बरमा रहेको हाइमास्ट पोलको लागि पनि यहाँ प्यानल बक्सहरू ओसारिसकेको छ। एउटा चाहिँ 6 नम्बरको साइडमा राखिसकेको छ भने हिजो चाहिँ निकै नै काम भएको छ। 1 नम्बर 4, 5, 6 मा चाहिँ प्यानल बक्स राख्ने काम चाहिँ धम्माधम भएको थियो भने यसरी यो प्यानल बक्स राखेर तपाईँहरूले यो देख्न सक्नुहुन्छ। यतातिर यो माटो फिलिङको काम पनि भइसकेको छ। साथीहरू, यो 5 नम्बरमा रहेको यो हाइमास्ट पोल जहाँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ हिजो यसमा प्यानल फाउन्डेसनहरू राखेर माटो फिलिङको काम पनि भइसकेको छ। यो 5 नम्बरमा रहेको दृश्य भने यो चाहिँ हाम्रो लिफ्ट तलमाथि गर्ने र यसको पछाडिपट्टिबाट चाहिँ एउटा रिङ रोड पनि बनाएको छ। यो रिङ रोडको काम अलिकति अब यसमा बाँकी रहेको छ भने अन्य भागतिर चाहिँ कम्प्लिट भइसकेको छ। यसरी फ्लड लाइटतिर अहिले एकै दिनमा चाहिँ निकै काम भएको छ। चारवटा हाइमास्ट पोल फाउन्डेसनमा यो राख्ने काम हिजो कम्प्लिट भएको छ भने अब दुईवटा मात्र बाँकी रहेको छ र एउटा टोयलेट चाहिँ यतातिर बनाएको छ। तर सकेसम्म जुन यो यतातिरको यो पानी जमेको यो खाल्डाखुल्डीहरू छ यो पनि पुरिदिनु पर्ने, यो क्यानले चाहिँ पुरेर यसलाई अलि सम्म पारेर अनि बाटो बनाउनु पर्ने। तर यो ब्लकतिर जाने भागमा चाहिँ माटो भरेको छ भने अन्य भागमा यस्तो खाल्डाखुल्डीहरू यहाँ देख्न सक्नुहुन्छ, पानी जमेको अलि नसुहाउँदो। साथीहरू, यो 6 नम्बरको लागि देख्न सक्नुहुन्छ साइडतिरको यो प्यानल बक्सहरूको कभर निकालिएको अवस्था छ र अब काम चाहिँ यो 6 नम्बरबाटै धमाधम सुरु हुनेछ भने त्यसको लागि यहाँ बिहानै तपाईँहरूले देख्न सक्नुहुन्छ टिम आइसकेको छ। र यो जुन 6 नम्बरमा रहेको यो हाइमास्ट पोल छ, यो 6 नम्बर चाहिँ एकदमै लक्की छ। हरेक काम यही 6 नम्बरबाट सुरु हुन्छ, एकदमै यो शुभ कार्य। यसको दुईवटा प्यानल फाउन्डेसन यता छ भने दुईवटा यहाँ देख्न सक्नुहुन्छ, एउटा साइडमा ओसारेको छ। यता पनि देख्न सक्नुहुन्छ साथीहरू, यो जुन हाम्रो हाइमास्ट पोल छ यसको वरिपरि यो प्यानल फाउन्डेसनहरू राखिसकेको छ भने अब यसमा चाहिँ माटो फिलिङको काम हुनेछ। यसरी राखेर वरिपरिबाट माटोले यसलाई पुरिन्छ भने एकदमै बलियो मजबुत बनाउनको लागि अहिले फ्लड लाइटतिर काम धमाधम भइरहेको छ। यो बिदाको दिनमा पनि काम निरन्तर चलिरहेको थियो भने यो तिहार सकिने बित्तिकै झन् ठुलो सङ्ख्यामा बिहानैदेखि खटिन थालेको छ एउटा टिम। धेरै साथीहरूले सोधिराख्नु भएको थियो यो प्यानल फाउन्डेसनको काम के हो भनेर। साथीहरू, यो प्यानल फाउन्डेसन भनेको यसरी यहाँ तपाईँहरूले यहीँ देख्न सक्नुहुन्छ, यसरी मुनि प्यानल फाउन्डेसन राखेर माथि चाहिँ यो प्यानल बक्स यो उपकरण राख्नको लागि प्रयोग गरिन्छ। यो 6 नम्बरमा रहेको दृश्य। साथीहरू, जुन यो हाम्रो यो बोर्ड राखेको यो बिल्डिङ छ, यो अफिस छ, यतातिर देख्न सक्नुहुन्छ यो ठ्याक्कै आदि यो हाम्रो इस्ट जोनको यो जुन अन्तिम ब्लक छ, यो अन्तिम बी ब्लक छ, बी ब्लकको यो प्रवेशद्वारको सेकेन्डबाट नै योले चाहिँ लगभग निकै नै बाउन्ड्रीहरू छेक्छ, पिच चाहिँ छेक्दैन। यता पिचहरू चाहिँ क्लियरै देखिन्छ भने यतातिरको भाग चाहिँ अलिकति छेक्छ र यसको लागि अहिले अब कुनै पनि उपाय छैन, यसलाई भत्काउने उपाय नै छैन, अब हटाउने उपाय नै छैन भने अहिलेको लागि यो यत्तिकै रहन्छ भने यो यतातिर बस्ने तपाईँहरूलाई म देखाउँछु। झन्डै जुन हाम्रो यो भाग छ, यताबाट यो मुनिपट्टिकोले चाहिँ देख्छ, यो माथिपट्टिकोले यो भागदेखि सर्लक्कै तपाईँहरूले यो एरियासम्ममा बस्ने दर्शकहरूले यो साइडतिरको बाउन्ड्री चाहिँ अलिकति छेक्छ यो बिल्डिङले। साथीहरू, यो 2 नम्बरमा पनि प्यानल फाउन्डेसन राख्नको लागि यतातिर यो स्पेस बनाइसकेको छ, खनिसकेको छ भने अब यतातिर पनि आजबाट यो काम सुरु हुनेछ, यो फाउन्डेसन राख्ने। अब यो 2 र 3 मात्र बाँकी छ भने अन्यमा चाहिँ यो राखिसकेको छ। यता जेनेरेटरहरू राखिसकेको र जेनेरेटरहरूमा केबल पनि जडान भइसकेको छ भने साथीहरू अर्थिङको काम पनि भइसकेको छ र यतातिर सम्पूर्ण फाउन्डेसनबाट केबलहरू पनि निकालिसकेको र जडान भइसकेको अवस्था छ। साथीहरू, यहाँ 1 नम्बरमा यो जुन माटो फिलिङ गरिएको भाग छ, यसमा चाहिँ यो मङ्की जम्परले यसलाई चाहिँ कुटेर दबाएर दह्रो बनाउने काम चलिरहेको छ यो 1 नम्बर फाउन्डेसनमा।